प्रधानमन्त्रीलाई संसदीय व्यवस्था भनिसकेपछि उनले चाहिँ जनतामा चाहिँ आफ्नो परीक्षण उठ भयो, बुझ्नुभयो।
हजुर हजुर, भने संविधानै अपूर्ण छ भन्नेतिर नि तपाईँको सङ्केत हो?
अनि संविधान गलत छ भन्ने कुरा त हामीले बारम्बार भनेको, हामी त संविधान जलाएको मान्छे हौँ, हामी त विद्रोही शक्ति हौँ।
हो हो,
हेर्नुहोस्, यो देशमा जुन प्रकारको संविधान आयो, यो संविधान कसै गरी पनि कुनै पनि तरिकाले यो संविधानबाट यो देश चल्दैन, यो देशको हित छैन, नेपालीको हित छैन भनेर हामीले बारम्बार भनेको थियौँ। त्यो कुरो आज सिद्ध भइरहेको छ। गणतन्त्रकै कुरा, गणतान्त्रिक संविधान भनिन्छ यसलाई। गणतन्त्र नै तपाईँको चाहिँ यिनीहरूले के मात्रै भनेनन्, समृद्धि ल्याउने, सिङ्गापुर बनाउने, तपाईँको चाहिँ अनेक कुरा गरे नि।
हजुर
तर यो संविधान जब कार्यान्वयनको क्रममा आयो, यो चाहिँ कस्तो भने पेन्डोराको बक्स, एउटा पेन्डोराको बक्स भन्ने एउटा कथा छ, जसमा यो छ, यो राम्रो छ, यो छ, हिरा जवाहरात सम्पूर्ण कुरा छ भनेर भनियो।
हजुर,
जब पेन्डोराको बक्स खोल्यो नि, त्यहाँबाट के निस्कियो? मुसा निस्कियो, बिच्छी निस्कियो, सर्प निस्कियो, फाटेका चप्पलहरू, फाटेका लुगाहरू निस्किए। यो गणतन्त्र अहिले चाहिँ त्यही प्रकारको भयो।
त्यस्तै हो।
यसमा
के के नहोला भनेको हात हल्लाएर सुन्ने जस्तो।
एकदम बर्बादै। अब तपाईँको यसले त तपाईँको चाहिँ जोखिम बाहेक केही पनि छैन। दुई तिहाईको झन्डै लगभग तपाईँको मत दिएको हो नि गभर्मेन्टलाई, होइन, यो सरकारलाई। तर खै त अब तपाईँको चाहिँ एउटा राष्ट्रिय गोलमेज सम्मेलनको माग गर्दछु म।
भनेपछि हजुर,
र यो देशमा एउटा राष्ट्रिय मेलमिलापको खाँचो छ। जसरी हिजो बीपी कोइरालाले 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभएको थियो, त्यस प्रकारले अब प्रधानमन्त्री ओलीले यदि यो देशको माया छ, यो बाटोको लागि केन्द्रमा राखेर चाहिँ तपाईँ सोच्नुहुन्छ भने उहाँले राजा सहितको एउटा गोलमेज सम्मेलन डाक्नुपर्छ र राष्ट्रिय मेलमिलापको नीतिबाट एउटा तपाईँको संयुक्त सबैजना, सबै दलहरू जो सत्तामा भएका नभएका, राजाका पक्षधरहरू, विप्लवलाई जङ्गल पठाइएको छ, तिनीहरू भए होइन, सडकका र सदनका सबै शक्तिहरू मिलाएर एउटा नागरिक सरकार अनि चाँडो हुन्छ। यसले पक्कै पनि हुन्छ। हामीले हाम्रा कुराहरू जनतामा हामीले यो जे कुरा प्रोभोक गरिरहेका थियौँ, हाम्रा अभिव्यक्तिहरू आज एक एक गरेर सिद्ध।
अलिकति स्पिड अप गर्यो, स्पिड अप गर्यो,
यदि यिनीहरूले चाहिँ त्यस किसिमको प्रयासमा आउँदैनन्, यिनीहरूले चाहिँ जनता लुट्नै पर्छ, जे मनलाई त्यही गर्न पाइन्छ, जनता केही होइनन् भन्ने हिसाबले यिनीहरू जान्छन् भने हामीले अस्ति त हाम्रो सानो टेलर हो, बुझ्नुभयो। आज देशभर तपाईँले हेर्नु भएको छ, देशका हरेक टोल टोलमा, हरेक सहर गाउँ।
फुल मुभी आउने बाँकी छ। राजाको शासन चाहिँ कस्तो किसिमको आउने भन्ने एउटा खाका छ तपाईँको?
राम्रो प्रश्न गर्नुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
हजुर हजुर।
ठिक हो, तपाईँको यो किसिमको आशंका आज बजारमा छ, तर राजा ज्ञानेन्द्र,
दर्शकहरू स्वागत छ सम्पूर्ण मिडियामा। आज हामी एउटा जसरी राजनीतिक घटनाक्रम अगाडि बढेको छ त्यसै सन्दर्भमा रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग आज कुराकानीका लागि पुनरुत्थानवादी शक्ति नेपालका प्रमुख नेता तथा राष्ट्रिय नागरिक आन्दोलनका अभियन्ता शेखरजङ रायमाझी हुनुहुन्छ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान मात्रै, जसरी आइतबार बिहान मात्रै आकस्मिक मन्त्री परिषदको बैठक बसाल्नुभयो र त्यसमा संसद विघटन गर्ने कुराहरू लिएर राष्ट्रपति समक्ष गइसक्नुभयो र भर्खरैको सूचना अनुसार उक्त प्रस्ताव जुन संसद विघटन गर्ने प्रधानमन्त्रीको प्रस्ताव थियो त्यसलाई राष्ट्रपतिले स्वीकृत पनि गरिसक्नुभयो र निर्वाचनको मिति पनि घोषणा गरिसकिएको अवस्था छ। आगामी 2078 साल वैशाख 17 र 27 गते मध्यावधि निर्वाचन गर्ने पनि घोषणा गरिसकिएको अवस्थामा शेखरजङ रायमाझीले यसलाई कसरी लिनुभएको छ, यिनै सन्दर्भमा रहेर हामी कुराकानी गर्छु र सुरुमा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
तपाईँले यो राजनीतिक घटनाक्रम बुझिरहनु भएको छ।
ठिक
सुरुमा प्रधानमन्त्रीको यो कदम र राष्ट्रपतिले जसरी स्वीकृति दिनुभयो र निर्वाचनको घोषणा पनि गरिसकिएको अवस्था छ, मिति पनि तोकिसकिएको अवस्था छ, के लागिरहेको छ यहाँलाई?
हो, प्रधानमन्त्रीलाई संसदीय व्यवस्था भनिसकेपछि उनले चाहिँ जनतामा चाहिँ आफ्नो परीक्षण गर्ने चाहिँ यसको परम्परा हो।
हजुर हजुर हजुर
त्यसकारण उनले जो परीक्षण गरेका छन् एज ए प्रधानमन्त्री, त्यो उनको त्यो लोकतन्त्रको हिसाबले, डेमोक्रेसीको हिसाबले, त्यो डेमोक्रेटिक नर्म्सको हिसाबले त्यो राम्रो काम हो। यदि उहाँमाथि उहाँका सदस्यहरूको विश्वास छैन र त्यो अवस्था छ भने जनतामा जाउँ त भन्नु चाहिँ नराम्रो कुरो होइन, त्यो चाहिँ संसदीय व्यवस्थाको परम्परै हो। तर यो अहिलेको वर्तमान यो संविधान छ नि, यो वास्तवमा संसदीय व्यवस्था भने तापनि यो एउटा खिचडी, जसरी ऊँटको चाहिँ यो राम्रो, त्यो राम्रो, त्यो राम्रो, त्यो राम्रो हाल्दाखेरि ऊँट निर्माण भएको थियो नि, अहिलेको संविधान चाहिँ त्यस्तै छ।
हजुर।
र यो संविधान बमोजिम चाहिँ प्रधानमन्त्रीको त्यो हक छैन भनेर चाहिँ धेरै तपाईँका चाहिँ लयर्सहरूले भनिरहेका छन्, हो, अधिवक्ताहरूले भनिरहेका छन्।
वरिष्ठ सर्वोच्चका वरिष्ठ अधिवक्ताहरूले त्यो राय दिइरहनु भएको छ।
तर भने तापनि यसको यदि यो अधिकार छैन भने यो संसदीय व्यवस्थै भएन, यो एउटा चाहिँ तपाईँको चाहिँ ऊँट भयो, बुझ्नुभयो?
भने संविधानै अपूर्ण छ भन्नेतिर नि तपाईँको सङ्केत हो?
अनि संविधान गलत छ भन्ने कुरा त हामीले बारम्बार भनेको, हामी त संविधान जलाएको मान्छे हौँ, हामी त विद्रोही शक्ति हौँ।
हो,
हेर्नुहोस्, यो देशमा जुन प्रकारको संविधान आयो, यो संविधान कसै गरी पनि कुनै पनि तरिकाले यो संविधानबाट यो देश चल्दैन, यो देशको हित छैन, नेपालीको हित छैन भनेर हामीले बारम्बार भनेको थियौँ। त्यो कुरो आज सिद्ध भइरहेको छ। गणतन्त्रकै कुरा, गणतान्त्रिक संविधान भनिन्छ यसलाई। गणतन्त्र नै तपाईँको चाहिँ यिनीहरूले के मात्रै भनेनन्, समृद्धि ल्याउने, सिङ्गापुर बनाउने, तपाईँको चाहिँ अनेक कुरा गरे नि।
हजुर
तर यो संविधान जब कार्यान्वयनको क्रममा आयो, यो चाहिँ कस्तो भने पेन्डोराको बक्स, एउटा पेन्डोराको बक्स भन्ने एउटा कथा छ, जसमा यो छ, यो राम्रो छ, यो छ, हिरा जवाहरात सम्पूर्ण कुरा छ भनेर भनियो।
हजुर,
जब पेन्डोराको बक्स खोल्यो नि, त्यहाँबाट के निस्कियो? मुसा निस्क्यो, बिच्छी निस्क्यो, सर्प निस्क्यो, फाटेका चप्पलहरू, फाटेका लुगाहरू निस्किए। यो गणतन्त्र अहिले चाहिँ त्यही प्रकारको भयो।
त्यस्तै हो,
यसमा
के के नहोला भनेको हात हल्लाएर सुन्ने जस्तो
एकदम बर्बादै। अब तपाईँको यसले त तपाईँको चाहिँ जोखिम बाहेक केही पनि छैन। 2/3 झन्डै लगभग तपाईँको मत दिएको हो नि गभर्मेन्टलाई, होइन, यो सरकारलाई। तर खै त चलाउन सकेनन्। समृद्धिको गफ हावा भयो, देश विनाशतिर गइरहेको छ, काण्डै काण्डमा फसेका छ, मन्त्रीहरू तपाईँका चाहिँ अराजक भएका छन्।
हो, काण्डै काण्डमा फस्यो।
हेर्नुहोस्, तपाईँको चाहिँ उतापट्टि तपाईँको चाहिँ त्यो अवस्था छ। र यो गणतान्त्रिक जो सत्ता छ, यो संविधान छ, यो बमोजिम अझ पनि यिनीहरूले चुनाव गर्न सक्ने अवस्था छैन। हेर्नुहोस्, सारा मान्छे अब तपाईँको कङ्ग्रेस पार्टी विरोधमा छ, पार्टीकै तपाईँको प्रचण्ड खेमा, माधव नेपाल खेमाहरू विरोधमा छन्, होइन?
भनेपछि प्रधानमन्त्रीलाई यो स्थिति आउनको लागि यिनै गणतन्त्रकै संविधानदेखि लिएर प्रचण्ड नेपाल पक्षकै समूहले बाध्य पारेका हुन् भन्ने तपाईँको तर्क होइन?
होइन, सुन्नु, सबभन्दा ठुलो कुरो के हुन्छ नि,
सुरुमा यसरी गरौँ न, यो प्रधानमन्त्री कदम राष्ट्रपति कदमसम्म आइपुग्दा र निर्वाचनको घोषणा गरिसक्दासम्म यो गलत हो कि होइन, संवैधानिक असंवैधानिक के हो तपाईँको मत सुरुमा?
होइन, संवैधानिक रूपमा त गलत छ भन्ने कुरा त आइरहेकै छ, तर होइन, संवैधानिक रूपमा त गलत छ नि, उनलाई त्यो राइट्सै छैन, बुझ्नु भएन?
हो, तपाईँको पनि गलतै छ भन्ने कुरा हो, गलत छ। किनभने यो संविधानमा आफू बहुमतमा हुँदा हुँदै संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन।
गर्न अधिकार छैन, लिखित त्यो छ। तर यदि त्यो हो भने यो संसदीय व्यवस्था होइन, it is not democracy. बुझ्नुभयो? प्रधानमन्त्रीलाई जो
त्यो हुँदा हुँदै पनि के छ फेरि आपत्ति हजुरको?
निर्वाचित प्रधानमन्त्रीलाई उसले जनतामा परीक्षण गर्न जाउँ भन्ने उसँग राइट्स हुन्छ।
हजुर, भन्न त पाउनु पर्यो।
त्यो राइट्स छैन भने यो संसदीय व्यवस्था पनि होइन, यो तपाईँको संविधान कुनै पनि सिद्धान्तमा यो संविधान मेल खाँदैन, बुझ्नु भएन? त्यसकारण यो त तपाईँको चाहिँ मैले अघि भने नि, यो टुक्रा त्यो टुक्रा जोडेर रफू भर्दा भर्दा पनि रफू फाटेको अवस्था हो। र यो संविधान खारेज हुनुपर्छ। र मेरो चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, विपक्षी दलको नेताहरू कति दिन जगत हँसाउनुहुन्छ, कति दिन नेपाली जनतालाई यो विवश दृश्य देखाउनुहुन्छ, बुझ्नुभयो? त्यसकारण तपाईँहरू अब तपाईँको चाहिँ एउटा राष्ट्रिय गोलमेज सम्मेलनको माग गर्दछु म।
भनेपछि हजुर
र यो देशमा एउटा राष्ट्रिय मेलमिलापको खाँचो छ। जसरी हिजो बीपी कोइरालाले 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभएको थियो, त्यस प्रकारले अब प्रधानमन्त्री ओलीले यदि यो देशको माया छ, यो बाटोको लागि केन्द्रमा राखेर चाहिँ तपाईँ सोच्नुहुन्छ भने उहाँले राजा सहितको एउटा गोलमेज सम्मेलन डाक्नुपर्छ र राष्ट्रिय मेलमिलापको नीतिबाट एउटा तपाईँको संयुक्त सबैजना सबै दलहरू जो सत्तामा भएका नभएका, राजाका पक्षधरहरू, विप्लवलाई जङ्गल पठाइएको छ तिनीहरू भए, होइन, सडकका र सदनका सबै शक्तिहरू मिलाएर एउटा नागरिक सरकार गठन गर्नुपर्छ।
गठन हुनुपर्छ।
र यो नागरिक सरकारमा चाहिँ दागी यस किसिमको चाहिँ नेताहरू होइन कि एउटा स्वच्छ छविको तपाईँको चाहिँ मान्छेहरू चाहिँ व्यक्तित्वहरू तपाईँको चाहिँ हरू आएर एउटा नागरिक सरकार बनाउनुपर्छ। र त्यो सरकारले राजालाई पनि स्थापित गर्नुपर्छ, राज संस्थालाई, र वास्तविक लोकतन्त्र के हो, यसका नर्म्सहरू के हुन् र कसरी तपाईँको चाहिँ एउटा समुन्नत लोकतन्त्र हुन्छ, त्यसको पक्षमा हामी नागरिक तन्त्र भनिरहेका छौँ, त्यसको पक्षमा हामी छौँ। र यो देशको तपाईँको जुन चरित्र छ, यो देशको विशेषता छ, यो देशको इतिहास, यो देशको परम्परा, यो देशको मूल्य मान्यता, मौलिकता, यो सबलाई ख्याल गरेर हामीले राजा सहितको डेमोक्रेसी भनेका छौँ। र आज तपाईँको जुन शासन व्यवस्था चलिरहेको छ, तपाईँले हेरिरहनु भएको छ, यो के को परिणाम हो हेर्नुहोस् त। न न्यायालय स्वतन्त्र छ, अख्तियारमा
भनेपछि शेखर सरलाई मैले यहीँ काटेँ। भनेपछि अब कुचोले बढार्न पर्ने कसिङ्गर हावाले उडायो भने जस्तै भयो। यो कदम असंवैधानिक हुँदा हुँदै पनि तपाईँहरूलाई चाहिँ यो ठिकै भइरहेछ जस्तो पनि लाग्यो।
हो होइन। हामीले यो ठिक त कसरी भन्नु र होइन, मुलुक दुर्भाग्य छ, निर्वाचनको खर्चहरू
हजुर, तैपनि तपाईँहरूले यो पुरै यो शासन व्यवस्था नै परिवर्तन गर्नुपर्छ, व्यवस्था खारेज गरिनुपर्छ भनिरहँदा अब तपाईँहरूको सम्भावना अलिकति बढ्या हो भन्ने सङ्केत हो।
ठिक छ, त्यो त हो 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 होइन, 5 वर्षलाई भनेको सरकार यसरी
अझ यसरी भनौँ न, 2-4 वर्षमा ल्याउने परिवर्तन 2-4 दिनमै आयो होइन त?
होइन चाँडो हुन्छ, यसले पक्कै पनि हुन्छ। हामीले हाम्रा कुराहरू जनतामा हामीले यो जे कुरा प्रोभोक गरिरहेका थियौँ, हाम्रा अभिव्यक्तिहरू आज एक एक गरेर सिद्ध तथ्य र सत्य साबित हुन गएका छन्।
अलिकति स्पिड अप गर्यो
यो अर्थमा तपाईँको चाहिँ हाम्रो तपाईँको देशको जति जति यो चाहिँ व्यवस्था यो संविधान अनुसार शासन छ, त्यति त्यति यो देशको चाहिँ तपाईँको जनताका धन लुटिएको अवस्था, देशको तपाईँको सिमाना असुरक्षित भएको अवस्था, जनता तपाईँको चाहिँ आहत भएको अवस्था, विलखबन्द परेको अवस्था र त्यो अवस्थालाई हेर्दाखेरि चाहिँ यी सब परिणामहरूले चाहिँ हाम्रा गन्तव्यहरू, हाम्रा लक्ष्यहरू पुग्न चाहिँ हामीलाई चाहिँ सहिलो हुन्छ, यसमा दुई मत छैन। तर मुलुकको आखिरमा यसरी बारम्बार 5 वर्षमा चुनाव नभएर चुनाव हुनु, संविधान सबै दुईपल्ट गरे, खरबौँ रुपियाँ त्यहाँ सके, त यसले के देखिन्छ भने यी नेताहरू गैर जिम्मेदार, बुझ्नुभयो, यिनीहरूले चाहिँ आफ्नो चाहिँ तपाईँको निजी स्वार्थमा हिँड्ने, यिनीहरू सत्ता लिप्सामा हिँड्ने त्यस किसिमको नेताहरू देखियो। यो दुर्भाग्यपूर्ण कुरा छ र यो कुरोलाई समयमा हामीले बुझेर म यसै मिडियाद्वारा तपाईँको चाहिँ सम्पूर्ण तपाईँको चाहिँ यी सत्तामा भएका नेताहरू, आम जनसमुदायहरूमा म के चाहिँ मेरो चाहिँ एउटा चाहिँ म राख्न चाहन्छु भने कि अब हामीले बाध्य बनाउनुपर्छ, अब राष्ट्रिय मेलमिलापको नीति लिएर बाध्य बनाउनुपर्छ।
जसले गर्दा आफैले अवसानको बाटो
यदि यो नीतिमा नआएर तपाईँको यो देशलाई रणसङ्ग्राम बनाएर यो देश हमेसा विभिन्न चाहिँ वाद र प्रतिवादहरूका चाहिँ तपाईँको वादहरूका चाहिँ विवादहरूका चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ क्रीडास्थल, एउटा प्रयोगस्थल बनाउने हो भने मुलुक असुरक्षित हुन्छ, हामी असुरक्षित हुन्छौँ। र त्यसले गर्दाखेरि चाहिँ नेपाली आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझेर अब हामीले तत्काल सडकमा निस्केर हामीले यिनलाई राष्ट्रिय मेलमिलापको नीतिमा हिँड्न बाध्य मान्नुपर्छ। यदि यिनीहरू हिँड्दैनन् भने हामीले यस्ता सत्तालाई विस्थापित गरेर राजा सहितको तपाईँको नागरिक तन्त्र, तपाईँको एउटा चाहिँ डेमोक्रेसीको नर्म्स बोकेको चाहिँ तपाईँको चाहिँ शासन व्यवस्थाको लागि अगाडि आउन जरुरी छ।
भनेपछि जस्तो तपाईँहरूले योभन्दा अगाडि केही दिन अगाडि पनि मङ्सिर 20 गतेबाट सुरु गर्नुभयो स्वतन्त्र नागरिक आन्दोलन, राजतन्त्रको पक्षमा होइन, राजा आऊ देश बचाऊ भन्दै आन्दोलन गर्नुभएको छ र फागुन 8 गतेदेखि हो के अरे बृहत फेरि आन्दोलन गर्ने तयारी गर्नुभएको छ। अब यसको लागि पनि थप मलजल मिलेको हो कि अथवा कसरी अगाडि बढ्दै हुनुहुन्छ
ठिक हो, सकभर त सुन्नुहोस् न, हामीले वार्ताबाटै हामीले समाधान गर्न सक्नुपर्छ।
कि अब यी गणतन्त्रवादीहरू अझै पनि सुध्रिए भने सुध्रिए, जनताको अथवा व्यवहारिक जीवनमा परिवर्तन आयो भने ठिकै छ, होइन भने हामी चाहिँ निर्णायक आन्दोलनमा जान्छौँ र जसरी पनि राज संस्था स्थापना गरेर छाड्छौँ भन्ने कुरा हो तपाईँहरूको के छाडा देखिएन,
सुध्रिने त सुन्नु होइन, सुध्रिने त कुनै गुन्जाइस छैन। अरबौँ खरबौँ चाहिँ तपाईँको चाहिँ डकारेर हँसुलेर बसेका छन्, बुझ्नुभयो।
सम्भावना छैन सर अब। हजुर,
अब तपाईँको अहिले नै तपाईँको प्रेम कुमार राईलाई अस्ति चाहिँ सिफारिस गरेको भन्ने कुरा आइरहेको छ। अब यो भनेको चाहिँ
आज सार्वजनिक भयो, एक हप्ता अगाडि नै भइसकेको रहेछ,
उनी व्यक्तिगत तौरमा बदला लिने हिसाबमा आइरहेका छन्, बुझ्नुभयो। तपाईँको त्यो देखिन्छ। संविधानको जो मर्म छ, जो संवैधानिक परिषदमा चाहिँ एउटा तथस्थ मान्छे आओस् भन्ने जो मर्म छ नि, त्यो विपरीत यिनले चाहिँ अलिकति बढी तपाईँको दुस्साहसहरू गरेको देखिन्छ। त यी सब प्रक्रियाले तपाईँको देशमा झन् एउटा चाहिँ माहौल झन् खराब हुने अवस्था छ र त्यसले गर्दाखेरि हामी अब तुरुन्तै यी चाहिँ नेताहरूसँग वार्ताको चाहिँ हामी प्रयास गर्छौँ र यिनलाई एउटा चाहिँ मेलमिलापको नीति गरेर राष्ट्र संस्था स्थापित गरेर डेमोक्रेसीको नर्म्सलाई समातेर जाने हाम्रो प्रयास रहन्छ। तर यदि यिनीहरूले चाहिँ त्यस किसिमको प्रयासमा आउँदैनन्, यिनीहरूले चाहिँ जनता लुट्नै पर्छ, जे मनलाई त्यही गर्न पाइन्छ, जनता केही होइनन् भन्ने हिसाबले यिनीहरू जान्छन् भने हामीले अस्ति त हाम्रो सानो टेलर हो, बुझ्नुभयो। आज देशभर तपाईँले हेर्नु भएको छ, देशका हरेक टोल टोलमा, हरेक सहर गाउँ बस्तीहरूमा हामीले चाहिँ हाम्रा राष्ट्रिय झन्डाहरू हामीले चारैतिर फहराइरहेका छौँ।
फुल मुभी आउनै बाँकी छ,
लाखौँ युवाहरूले हामीलाई साथ दिनु भएको छ। र अब यदि हामीले फागुन 7 गतेसम्ममा पनि यी कुरा भएनन् भने तपाईँको फागुन 7 पछि हामीले राष्ट्रिय नागरिक आन्दोलन र व्यापक रूपमा हामीले देशभर उठाउँछौँ र त्यो आन्दोलनको आँधी बेरीले पक्कै पनि यस किसिमका अपराधी र बेइमान नेता र यस किसिमको तपाईँको चाहिँ सुर्साको मुख जस्तो 8 खरबको आम्दानी भएको मुलुकमा 15-16 खरबको खर्च गर्ने संविधान, बुझ्नुभयो, 100 रुपियाँ चाहिँ तपाईँको चाहिँ हाम्रो आम्दानी छ, 126 रुपियाँ प्रति व्यक्ति खर्च हुने संविधान, यस किसिमको संविधान हामीलाई चाहिएन।
महँगो।
र यो चाहिँ हामीले चाहिँ यसलाई विस्थापित गर्छौँ र नेपाली जनताको आकाङ्क्षा अनुसार, नेपाली जनताको चाहना र भावना अनुसार, नेपालको मूल्य मान्यता अनुसारको चाहिँ शासन व्यवस्था हामीले 21औं शताब्दीको चुनौतीलाई पनि स्वीकार गरेर आज विश्वका सभ्य र सुसंस्कृत समृद्ध मुलुकहरूमा जे जस्तो नागरिक अधिकार पाएका छन् त्यो नागरिक अधिकार हामीले हाम्रो नेपाली जनतालाई पनि दिलाएर, बुझ्नुभयो, र राज्य संयन्त्रहरू, स्वतन्त्र निकायहरू स्वतन्त्र रूपमा राख्ने, न्यायालय स्वतन्त्र राख्नुपर्छ, तपाईँको चाहिँ अख्तियार निर्वाचन आयोग जस्ता संस्थाहरू हुनुपर्छ। र तपाईँको हामीले अहिले निर्वाचन सम्बन्धी कुरामा पनि प्रश्न उठाइरहेका छौँ। यस प्रकारको निर्वाचनले कुनै पनि नेतालाई
ठिकै छ, त्यसका विस्तृत तपाईँहरूका कार्यक्रमका योजनाहरूबारे थप अरू अन्तर्वार्तामा पनि कुराकानी गर्दै जाउँला, तर अलिकति यो लास्टमा आउँदै गर्दा अलिकति चाहिँ मलाई स्पष्ट बनाइदिनुहोस्।
हजुर
हजुरहरू राजा आऊ देश बचाऊ भन्दै गर्दा कस्तो किसिमको राजा, राजा आफै सक्रिय भएर शासन गर्ने हो कि राजालाई संवैधानिक पद मात्रै दिएर एउटा भनौँ न आलङ्कारिक मात्रै पद दिएर त्यसरी त्यस्तो व्यवस्था हो कि कस्तो किसिमको राजा तपाईँहरूले बनाउन चाहनुहुन्छ?
हजुर
अर्को कुरा, पूर्व युवराज पारस शाहको इमेज त जनतामा त्यति राम्रो त छैन, भनेपछि कस्तो किसिमको राजाको शासन चाहिँ कस्तो किसिमको आउने भन्ने एउटा खाका छ तपाईँहरू?
हजुर राम्रो प्रश्न गर्नुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
हजुर हजुर,
ठिक हो, तपाईँको यो किसिमको आशंका आज बजारमा छ, तर राजा ज्ञानेन्द्र स्वयं लोकतन्त्रको पक्षधर हुनुहुन्छ। उहाँले हिजो पनि जे जति कदमहरू चाल्नु भएको थियो त्यो संविधान, तत्कालीन संविधान टेकेरै चाल्नु भएको थियो, संविधान भन्दा बाहिर उहाँ जानुभएको थिएन। र उहाँले के भन्नुहुन्छ भने संवैधानिक व्यवस्था अनुसार तपाईँको चाहिँ विधि र विधानलाई टेकेर जानुपर्छ भन्ने उहाँको मान्यता छ। र नेपाली जनताको चाहना भावना के छ त अब अहिले, होइन? उनीहरू यदि बेलायतको जस्तो, जापानको जस्तो राजतन्त्र चाहन्छन् भने राजा तपाईँको अभिभावकको रूपमा बस्न उहाँ हमेसा तयार छ।
त्यहाँ त उच्च सम्मान छ।
उहाँले जति पनि मान्छेहरू भेटिरहनु भएको छ,
तपाईँहरूको भन्नाले तपाईँहरूको मनसाय चाहिँ राजालाई सक्रिय शासन गर्न लगाउने भन्ने हो कि उहाँलाई संवैधानिक पद मात्रै दिएर अभिभावकीय जिम्मेवारी दिने?
होइन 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 राजा स्वयं होइन, सुन्न, हामी विश्वको यो धेरै अनुभवहरू गऱ्यौँ, डेमोक्रेसीको अनुभवहरू दियौँ, जहाँ जहाँ राजा सक्रिय छ त्यहाँ राजतन्त्रमाथि खतरा आइलागेको छ।
अहिले खाका बनिसकेका छैन सर तपाईँहरूको कि कस्तो? ए हजुर,
त्यसकारण हामी हाम्रो राजतन्त्र हामीले भनेको के हो भन्नुला भने मुलुकको अखण्डताको लागि, राष्ट्रिय एकताको लागि। हिजो बडा महाराज पृथ्वीनारायण शाहले जुन नेपाल एकीकरण गर्नुभयो, हाम्रा पिता पुर्खाहरू त्यसमा त सँगसँगै थिए नि, हो। त्यो के थियो भन्नु होला भने यो देश 56वटा टुक्राहरू थिए, त्यसलाई एक गराउने हिसाबले चाहिँ त्यो संस्थाको चाहिँ तपाईँको नेतृत्व चाहिँ त्यो कारक थियो। त्यसले गर्दाखेरि यो देशको अखण्डताको लागि नेपाली बिचमा एउटा आधार स्तम्भ, एकताको आधार स्तम्भको लागि राजतन्त्र आवश्यक छ। तर हामीले भनेको राजतन्त्र चाहिँ निरङ्कुश होइन, हामीले भनेको राजतन्त्र चाहिँ अभिभावकीय संस्था हो, जुन संस्थाले शासन व्यवस्थामा हस्तक्षेप गर्दैन।
ए यसमा तपाईँहरू क्लियर हुनुहुन्छ होइन?
तर हामी कहाँ के छ भनौँ न, हाम्रो भू अवस्थिति, राजनीतिक भू अवस्थितिले हाम्रा परराष्ट्र, हाम्रा रक्षा जस्ता मामलाहरूमा र हाम्रो भ्रष्टाचारको जुन प्रकारले भयो यसलाई नियन्त्रण गर्नको लागि वाच डगको रूपमा, एउटा चाहिँ तपाईँको चाहिँ अभिभावकको रूपमा यी यस्ता चाहिँ चिजहरू राष्ट्रिय मूलनीति, राष्ट्रको स्वार्थमा चाहिँ राजाहरूको भूमिका अलिकति हुनुपर्छ र बाँकी जनताको शासन जनतैद्वारा भन्ने त प्रधानमन्त्री व्यवस्था हुन्छ।
प्रधानमन्त्री व्यवस्था हुन्छ त्यहाँ,
त्यसकारण चाहिँ अब अहिलेको चाहिँ हामीले छलफल गरौँ न, एउटा टेबलमा आउँ, हामीले त गोलमेल सफल मागेका छौँ, राजालाई पनि राखौँ।
तर यो बसमै उत्योमा छ भन्ने कुरा रह्यो होइन?
किनभने यो भयो भने के हुन्छ भने आन्दोलन, युद्ध होइन, अब भोलि तपाईँको दमन भयो जनतामाथि भने त जनताले चुला त बस्दैन, एउटा चाहिँ विकराल अवस्था आउन सक्छ। त्यसमा अब हामी एउटा देशभक्त राष्ट्रवादीहरू जो टाउकोमा कफन बाँधेर आएका छौँ, हामी त यो मुलुकको हितको लागि बाँकी जीवन राष्ट्रलाई भनेर आएका छौँ। त्यसकारण तपाईँको चाहिँ हामी त जुनसुकै प्रकारको लडाइँ लडेर पनि हामीले चाहिँ यो अपराधी र यो तपाईँको चाहिँ बेइमानीको शासनलाई चाहिँ हामीले विस्थापित त गर्नै पर्छ हो। तर हामी तपाईँको चाहिँ एउटा डेमोक्रेट नामसँग हिँड्ने चाहिँ एउटा चाहिँ शक्ति, राजनीतिक शक्ति भएको हुनाले हामीले अहिले दलका ठुला भनेर दलहरू, जङ्गलमा बसेका दलहरू, सडकका दलहरू, सबै दलहरू चाहिँ एक ठाउँमा आएर देशको वास्तविक समस्या के हो बुझ्नुभयो, कृत्रिम समस्या खडा गर्ने, विदेशीको स्वार्थमा हिँड्ने, तपाईँको निजी स्वार्थमा हिँड्ने र सत्ता लिप्सामा हिँड्ने प्रक्रियाले देश उँभो लाग्दैन। त्यसकारण यो देश, यो राष्ट्र र यहाँका नागरिक नेपाली यसलाई केन्द्रमा राखेर हामीले काम गर्नुपर्छ र यो देशको स्वार्थमा काम गर्नुपर्छ, नेपालीको हितमा काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यसकारण हामी यी मान्यताको लागि हामी अन्तिम चाहिँ आफ्नोमा चाहिँ अन्तिम थोपा रगत हुन्जेल हामी लड्छौँ र यो देशको भलाइ यसैमा छ। त्यसकारण अब मेरो चाहिँ सारा नेताहरूलाई मेरो यहाँबाट नै तपाईँको उहाँहरूलाई मेरो चाहिँ अनुरोध छ कि अब एक ठाउँमा बस्ने समय ढिलो भयो। यही निर्वाचनकै कुरा गर्नुहोस् न, ओलीजीले त घोषणा गर्नु, राष्ट्रपतिले त घोषणा गर्नुभयो चुनाव गराउने भनेर, तर सबैजना असन्तुष्ट छन्, सडकमा छन्, कुरो मिलिरहेको छैन। यो अवस्थामा कसरी चुनाव हुनसक्छ? यो चुनाव त हुँदैन। फेरि अदालतमै पनि जानेवाला छन्, संविधान चाहिँ आँडे पाँडे छ। अब त्यो संविधानको हिसाबमा चाहिँ जाने हो भने पनि चुनाव चाहिँ तपाईँको चाहिँ अब प्रधान न्यायाधीशले के गर्ने, न्यायाधीशहरूले के गर्ने हो, संवैधानिक अब उसमा इजलासमा जान्छ यो कुरा। हेर्नुहोस्, अब यसले पनि तपाईँको सुरु निर्वाचन हुने अवस्था छैन। त्यस कारण अब यस्तो अवस्थालाई, यस्तो तपाईँको चाहिँ फोहोर अवस्थालाई धेरै बेर राख्न हुँदैन। त्यसकारण तुरुन्तै प्रधानमन्त्री ओलीले राजा ज्ञानेन्द्रसँग चाहिँ तपाईँको चाहिँ भेटेर है एउटा चाहिँ मेलमिलापको यो सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याएर तपाईँको चाहिँ मेलमिलापको वातावरण बनाउनु आजको खाँचो छ। मेरो यो सुझाव छ।
हस् शेखर सर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विषय आज जसरी राजनीतिक घटनाक्रम विकास भएको छ त्यसको बारेमा आफ्ना धारणाहरू राखिदिनु भयो। धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँहरूलाई पनि धन्यवाद छ।
हस् सर, thank you sir.